जय मसीह। यहाँहरू सबैजनालाई आज अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ र परमेश्वरले यहाँलाई कुशलतापूर्वक राख्नुभएको छ भने म विश्वास गर्दछु र आशा गर्दछु। र आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। यहाँले आज म कुन विषयमा बोल्न गइरहेको छु भनेर यहाँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र एकदमै महत्त्वपूर्ण छ आजको वचन। तपाईँले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो मात्र तपाईँले कुरा बुझ्न सक्नुहुन्छ। तपाईँ बिचमै कुरा छोड्नुभयो भने केही कुरा बुझ्नको लागि तपाईँहरूलाई गाह्रो पर्दछ। आज म तपाईँहरूको माझमा ल्याएको छु कि परमेश्वरले चुनिएका व्यक्तिहरूले चाहिँ किन दुःख अनि कष्ट यस संसारमा पाइरहेको हुन्छन् त? आज परमेश्वरले हामीलाई चुन्नु भएको कारण किन हो त? र उहाँलाई चिनेको व्यक्तिले चाहिँ किन दुःख पाउँछन्? उहाँलाई चिनेको व्यक्तिले दुःख नपाउनु पर्ने, उहाँले सबै कुरा पुग्नु पर्ने, सबै शान्तिमा हामी रहनु पर्ने, हाम्रो सबै कुरा भनेको जस्तो हाम्रो जीवनमा हुनुपर्ने। तर हामीले चाहिँ किन परमेश्वरले चुन्नुभएको व्यक्तिहरूलाई चाहिँ किन उहाँले दुःख अनि कष्ट दिनुहुन्छ भनेर म आज तपाईँहरूको माझमा यही कुरा सेयर गर्न गइरहेको छु। यो छोटो बाइबलले सन्देश यहाँहरूलाई म लिएर आएको छु। चुनिनु भनेको चाहिँ सजिलो होइन। चुनिने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ हामीले रुपियाँ पैसाले हामीले करोडौँ अर्बौँ संसारको जति रुपियाँ खर्च गरे तापनि आज मानिसहरूले परमेश्वरलाई चिनेका छैनन्। तपाईँ अनि मैले चाहिँ आज परमेश्वरलाई चिनेको छौँ, उहाँले हामीलाई चुन्नु भएको छ। यो नै हामी सबैभन्दा भाग्यमानी र महत्त्वपूर्ण, संसारको हरेक थोकभन्दा पनि बहुमूल्य थोक तपाईँ अनि हामीले आज पाएका छौँ। येशू ख्रीष्टलाई हामीले चिनेका छौँ र उहाँले हामीलाई चुन्नु भएको छ। हामी उहाँहरूको चुनिएका जातिहरू हौँ। त्यस कारणले चाहिँ आज हामी संसारमा हुँदाखेरि चुनिनु भनेको चाहिँ उहाँले हामीले संसारबाट अलग गर्नुभएको कारणले गर्दाखेरि हो। हामी यही संसारको भएर त हामीलाई सजिलो हुन्थ्यो, हामीले दुःख कष्ट पनि उहाँको निम्ति भोग्नु पर्थेन होला, हामी सबै कुरा भनेको जस्तो हुन्थ्यो। यो हाम्रो घर होइन। त्यसै कारणले गर्दाखेरि हामी यात्रामा छौँ। यात्रामा हुँदाखेरि पनि हामी कहीँ जाँदाखेरि गन्तव्यमा पुग्नुभन्दा अगाडि हामी नर्मल हामी सामान्य जीवन दैनिक जीवन पनि हामी कतै यात्रा गर्दाखेरि यात्राहरू कठिन हुन्छन्, गन्तव्यमा पुगेपछि मात्र हामीलाई सजिलो हुन्छ यात्रा। त्यस्तै गरी नै यो संसार पनि हाम्रो घर होइन। हामी त केही समय यहाँ यात्रा गरिरहेका छौँ। हाम्रो घर अनन्तताको घर चाहिँ हाम्रो स्वर्गमा छ। त्यस कारणले गर्दाखेरि यो संसारमा केही समय कष्ट भए तापनि हाम्रो अनन्तताको घरमा हामीले कष्ट भोग्नुपर्ने छैन। उहाँले अनन्तताको लागि हामीलाई चुन्नु भएको हो। यो संसारमा रहिरहनको लागि उहाँले यदि हामीलाई यहाँ छोड्नु भएको भए हामीलाई त्यस्तो कष्ट हुन्थेन होला। हामीले सबै कुरा भएको जस्तो हामीले चाहेको जस्तो हुन्थ्यो होला। र यदि तपाईँ अनि हामीले परमेश्वरको खातिर दुःख अनि कष्ट भोगिरहेका छौँ भने तपाईँ अनि मैले चाहिँ आज दुःख मान्नुपर्ने कुरा होइन कि तपाईँ अनि म चाहिँ एकदमै बहुमूल्य अनि एकदमै हामी महत्त्वपूर्ण मानिसहरू हौँ। र तपाईँ अनि मैले चाहिँ आज यो कुरा विचार गर्नुपर्दछ। हामी चाहिँ कुनै संसारका कुनै थोकसँग हामीले दाँज्न मिल्दैन। त्यो कुरा हो सबैभन्दा बहुमूल्य चिज। अर्बौँ खर्ब संसारको जति नै रुपियाँ पैसाले पनि किन्न नसक्ने हामीले येशू ख्रीष्टलाई चिनेका छौँ र उहाँलाई चाहिँ हामी अनन्तताको लागि हामीले उहाँको वासस्थानमा हामी रहनको लागि आज तपाईँ अनि मैले चाहिँ उहाँकोले हामीले चुन्नुभएको छ। त्यस कारणले गर्दा हामीले चुनिएका व्यक्तिहरूले बाइबलमा पनि हामीले हेऱ्यौँ भने चुनिएका व्यक्तिहरूले चाहिँ धेरै नै दुःख अनि कष्ट पाएका छन्। हामीले हेर्न सक्छौँ चेलाहरूले पनि उहाँले चुन्नुभएको आफ्नो 12 जना चेलाहरूले पनि एकदमै परमेश्वरको खातिर दुःख अनि कष्ट भोगेका छन्। परमेश्वरको काम सुसमाचारको लागि उनीहरूले आफ्नो ज्यान नै अर्पण गरिदिए। अन्तिम साससम्म पनि परमेश्वरको काम गरिरहे। के त्यो साहस हामीसँग छ? आज परमेश्वरलाई चिनेर हामीले सुखै सुख मात्र हुन्छ भन्ने हुँदैन। हुन्छ, परमेश्वरले चाहनुभयो भने उहाँले हामीलाई आशिष पनि दिन सक्नुहुन्छ। संसारको रुपियाँ धन सम्पत्तिलेबाट पनि उहाँले हामीलाई आशिष गर्न सक्नुहुन्छ। तर हामीले नयाँ करारमा हेर्न सक्यौँ भने परमेश्वरले चुन्नुभएका आफ्ना मानिसहरूलाई चाहिँ उहाँले रुपियाँ पैसा धन सम्पत्तिले उहाँलाई चाहिँ भरिपूर्ण पार्नुभएको हामीले देखेका छैनौँ। पुरानो करारमा चाहिँ धन सम्पत्ति हुनु र धेरै रुपियाँ पैसा अथवा धेरै भौतिक सम्पत्ति हुनुलाई चाहिँ परमेश्वरको आशिष मानिन्थ्यो। र नयाँ करारमा चाहिँ रुपियाँ पैसा धन सम्पत्ति हाम्रो मेन उद्देश्य आशिषित होइन, आशिषको कुराहरू होइनन्। हुन परमेश्वरले चाहनुभयो भने तपाईँ अनि मलाई दिन पनि सक्नुहुन्छ। यो धन सम्पत्ति आउनु र उहाँलाई उहाँको काम गर्न उहाँको चुनिएको व्यक्तिले चाहिँ त्यो रोक्न सक्दैन, झन् त्यसले सहायता गरिरहेको हुन्छ। तर मैले भन्न खोजेको कुरा चाहिँ परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ धेरै धन सम्पत्तिले आज भरिपूर्ण पार्नु हुँदैन र हामीले चाहिँ केही समय संसारमा हामीले दुःख कष्ट भोग्नुपर्छ उहाँको खातिर, उहाँको चुनिएको भएको कारणले गर्दाखेरि हामीले दुःख अनि कष्ट भोग्नुपर्ने हुन्छ। र हामीले चाहिँ भौतिक कुराहरू भन्दा पनि आत्मिक कुराहरू, अनन्तताको जीवन पाउनको लागि, त्यस ठाउँमा पुग्नको लागि र हामीले संसारमा गर्नुपर्ने काम के हो, उहाँको महान उद्देश्य पुरा गरेर हामी परमेश्वरसँग हाम्रो अनन्तताको घरमा हामी जान सकौँ। हामी आज चुनिएका भएर हामी यत्तिकै नबसौँ। आज तपाईँ अनि म परमेश्वरको सुसमाचार सुन उहाँको काम गर्न हामीले खोजौँ। अब हामीले संसारमा आफ्नो भौतिक जीवन हामीले यापन गर्नको लागि विभिन्न काम गरिरहेको हुन्छौँ र यदि तपाईँ मैले परमेश्वरको लागि पनि केही गर्न चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने हुन्छ। र हाम्रो उद्देश्य उहाँले राख्नुभएको छ, हामीले उहाँको काम महान उद्देश्य पुरा गर्नु हो, उहाँको सेवकाई गर्नु हो। सेवकाई गर्नु भनेर फुल टाइम उहाँको लागि नै पास्टरी अगुवा भएर मात्र हिँड्नु पनि होइन। तपाईँसँग के वरदान दिनुभएको छ परमेश्वरले, त्यसलाई चलाएर तपाईँले उहाँको सेवकाई गर्न सक्नुहुनेछ। अनि जब हामीले संसारमा दुःख अनि कष्ट भोग्छौँ चुनिएको भएको कारणले गर्दाखेरि, यो चाहिँ हाम्रो एउटा प्रशिक्षण हो। यसले हामीलाई चाहिँ बलियो बनाउँछ, मजबुत बनाउँछ, विश्वासमा परिपक्वता ल्याउँछ। यदि सबै कुरा सुख कष्ट हरेक थोक हामीलाई सबै कुरा पुग्यो भने, भरिपूर्ण भयो भने हामीले सायद परमेश्वरलाई बिर्सिन पनि सक्छौँ होला। सबै कुरा आज म भन्न सक्छु कि विश्वासीहरू 80% परमेश्वरलाई भुल्न सक्छन् भरिपूर्ण भयो भने। सबैलाई भन्दिनँ म, धेरै विश्वासीहरू आज अभावको कारणले जानुभएको छ र समस्याको कारणले जानुभएको छ। यदि हाम्रो सबै भरिपूर्ण भयो भने हामीले परमेश्वरलाई खोज्दा पनि खोज्दैनौँ। र यो चाहिँ हामीलाई तालिम दिनुभएको, उहाँले चाहिँ हामीलाई मजबुत पार्नको लागि संसारमा हामीले उहाँको काम गर्नको लागि चाहिँ उहाँले तालिम दिनुभएको हो। जब हामीले देख्दछौँ कोही बडी बिल्डर जिम गरेको मानिसले पनि एकदमै कष्ट गरेर दुःख गरेर ज्यान बनाउँछ र जब त्यो ज्यान बन्दै गरेको हुन्छ तब उसको भित्रको मासु मरेको हुन्छ र त्यो मसल बनेको हुन्छ, बलियो बनेको हुन्छ, त्यत्तिकै सजिलै तरिकाले बन्दैन। र त जब त्यो बनिसक्छ तब एकदमै मजबुत हुन्छ र हेर्दा पनि सुन्दर देखिन्छ। त्यस्तै हो, परमेश्वरले पनि हामीलाई बलियो पार्नको लागि उहाँले हामीलाई दुःख अनि कष्ट दिनुहुन्छ। हामीले अब्राहमको जीवनलाई पनि हेर्न सक्यौँ भने उहाँले चुन्नु भएको हो नि त। र किन उसलाई दुःखमा लानुभयो, एउटा पीडामा लानुभयो कि एउटा भएको छोरालाई पनि मेरो निम्ति बलि अर्पण गर भनेर किन भन्नुभयो भन्दाखेरि उहाँले जाँच गर्न खोज्नुभयो र उहाँले अझ परिपक्वतामा उसको जीवनलाई लान खोज्नुभयो। विश्वास परिपक्वता लानको लागि उहाँले त्यस्तो परीक्षा ल्याउनु भयो अब्राहमको जीवनमा। र परमेश्वरले चाहिँ पीडालाई चाहिँ उद्देश्यको लागि नि प्रयोग गर्नुहुन्छ। हामीले हेरौँ, तपाईँहरूलाई म वचनबाट खण्डबाट पनि देखाउनेछु। यहाँले मसँग खोल्न सक्नुहुनेछ उत्पत्ति 50:20। यहाँले मसँग खोल्न सक्नुहुन्छ, आफ्नो बाइबल यहाँसँग छ भने, नभए मोबाइलमा पनि यहाँले हेर्न सक्नुहुन्छ र छैन भने म स्क्रिनमा पनि राखिदिनेछु। उत्पत्ति 50:20 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। भनेको चाहिँ जब हामीले चाहिँ हानि गर्ने, परमेश्वरले चाहिँ हामीले दुःख कष्ट, हामीले चाहिँ आज कष्ट भइरहेको हामीले महसुस गर्छ होला, तर परमेश्वरले त्यही कुरालाई चाहिँ उहाँको उद्देश्यको कामको लागि प्रयोग गरिरहनु भएको हुन सक्दछ। र यसबाट हामीले थाहा पाउन सक्छौँ कि हरेक काम हाम्रो जीवनमा आएका हरेक परिस्थिति कठिनाइहरू उहाँको नियन्त्रणभन्दा बाहिर छैनन्। उहाँको सबै कुरा नियन्त्रणमा छन्। उहाँको उद्देश्य पुरा हुनको लागि सबै कुराहरू भइपरेका हुन्। र आज हामीले यी कुराहरू आज मनन गर्नुहोस् र मैले तपाईँहरूलाई यो छोटो भिडियो मार्फत केही कुराहरू बुझाउन सकेँ भन्ने म आशा गर्दछु। र कमजोरीमा चाहिँ हाम्रो दुःख अनि कष्टमा चाहिँ उहाँको शक्ति प्रकट हुन्छ। भन्न खोजेको चाहिँ हाम्रो जब केही समस्या हुँदैन, हामी सबै भरिपूर्ण हुन्छौँ, हाम्रो सबै थोकले पुग्छ भने उहाँको शक्ति, उहाँको काम गरेको महसुस कसरी गरिन्छ हामीले? हामीले केही समस्या पर्छ, दुःख कष्ट पर्छ, जब हामीले उहाँलाई पुकार्छौँ तब न त हामीले थाहा पाउँछौँ कि उहाँको शक्ति हामीले प्रकट भएको थाहा पाउँछौँ, उहाँले काम गर्नुहुन्छ, त्यसपछि मात्र उहाँको शक्ति प्रकट भएको हामीले थाहा पाउँदछौँ। र विश्वासमा परिपक्व हुनको लागि र परमेश्वरको काम देखाउनको लागि, उहाँको महानता देखाउनको लागि पनि परमेश्वरले हामीलाई एउटा कतिपय बलियो बनाउनको निम्ति उहाँले दुःख अनि कष्टको पनि सामना भएर उहाँले लैजानुहुन्छ। त्यस कारणले गर्दा हामी दुःख अनि कष्ट उहाँको खातिर जब पाउँदछौँ तब तपाईँ हर्ष अनि उल्लास हुनुहोस्, रमाउनुहोस्। परमेश्वरको खातिर दुःख पाउनु भन्ने कुरा एकदमै नै आनन्दको कुरा हो। आज चेलाहरूले नै यी कुराहरू स्वीकारेर परमेश्वरको अन्तिम घडीसम्मै आफ्नो जीवनको अन्तिम घडीसम्म परमेश्वरको निम्ति काम गरे, उहाँको निम्ति आफ्नो ज्यान समेत उनीहरूले अर्पण गरिदिए। हामी प्रत्येक 11जना चेलाको कसरी मृत्यु भयो भने हामीले खोज्न सक्छौँ इन्टरनेटमा, तपाईँले युट्युबमा सबै ठाउँमा पनि हेर्न सक्नुहुन्छ। एकदमै दर्दनाक जीवन छ, मृत्यु भएको छ परमेश्वरको कामको लागि। उनीहरूलाई सजिलो भएको छैन, कष्ट अनि दुःख भएका छन्। किन भन्दाखेरि उनीहरूले देखेका थिए, ख्रीष्टलाई चिनेका थिए, ख्रीष्टको प्रेमलाई थाहा गरेका थिए र उनीहरूले आफ्नो जीवन समेत अर्पण गर्यो। के तपाईँ अनि मैले परमेश्वरलाई चिनेका छौँ जसरी चेलाहरूले चिनेका थिए? र तपाईँहरूले चिनेर पनि तपाईँहरूले परमेश्वरले तपाईँलाई चुन्नु भएको छ, उहाँले तपाईँलाई चिन्नुहुन्छ र तपाईँले पनि उहाँलाई चिन्नु आवश्यकता छ र उहाँको काम गर्नु पनि तपाईँ एकदमै महत्त्वपूर्ण कुरा हो। र यस संसारमा हामीले रहिन्जेलसम्म जति सक्दो हामीले परमेश्वरको महान काम उद्देश्य पुरा गरेर हामी अनन्तताको घरमा जाने हामी प्रतिबद्धता गरौँ। हामी यसै रित्तो हातले नजाउँ, परमेश्वरको चुनिएका दास हौँ हामी। त्यसै कारणले उहाँको निम्ति हामीले एकदमै आफ्नो काम पुरा गर्नुपर्ने हुन्छ। र यो संसार चाहिँ हाम्रो घर होइन, हामी चाहिँ केही समयको लागि मात्र हामी यो संसारमा छौँ, यो सदाकालको लागि हामी होइन। यो मैले अघि पनि भनिसकेँ, यहाँ हामी पाहुना हो र यस संसारबाट हामी एक दिन बिदा भएर जानुपर्ने हुन्छ। जति तपाईँ दुःख कष्ट आए पनि आज संसारका सबै सुख सुविधा हरेक भएको कारणले मान्छे पनि यदि उनीहरूको पनि मृत्यु हुन्छ, तर उनीहरूको जीवनमा परमेश्वर छैन। परमेश्वरले त हामीलाई अलग गर्नुभएको छ संसारबाट। त्यस कारणले आज उहाँको काम पुरा हामीले गर्नुपर्ने हुन्छ र उहाँको खातिर दुःख कष्ट आउँदाखेरि दुःख नमान्नुहोस्, खुसी हुनुहोस्, हर्षित हुनुहोस् र परमेश्वरमा अझै अगाडि बढ्नुहोस्, उहाँमा अझै नजिक जानुहोस्। जति तपाईँसँग दुःख अनि कष्ट पर्दछ तपाईँ अझ बढी नजिक जानुहोस्, उहाँसँग समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस् र तपाईँ परमेश्वरसँग नजिक नजिक हुँदै जानुहुनेछ। हुन्छ, म आजको भिडियोबाट म लगभग लगभग अन्तिममा आइसकेको छु र अन्तिममा जानभन्दा म तपाईँलाई एउटा बाइबल खण्ड तपाईँहरूलाई म पढ्न मन लाग्यो, म पढिदिनेछु। रोमी माफ गर्नु, दोस्रो कोरिन्थी 12:9 यहाँले हेर्न सक्नुहुनेछ। तर उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। आमेन। यहाँ के भनेको छ तपाईँले, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ भनेको चाहिँ जब हामी उहाँ दुःख अनि कष्टमा उहाँको शक्ति हामीमा देखा पर्दछ र उहाँको कामलाई अनि हामीले थाहा गर्नेछौँ, उहाँको महान कामलाई, हामीले शक्तिलाई, उहाँको आश्चर्य कर्मलाई हामीले थाहा पाउन सक्दछौँ। दुर्बलतामा उहाँको काम सिद्ध हुन्छ। तपाईँले पढ्न सक्नुभयो वचनमा, पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको कुरा हो, यो तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। र आज मैले गरेका यस भिडियो, छोटो भिडियो मार्फत तपाईँहरूको लागि म छोटो उत्साह दिनको लागि मैले यो भिडियो बनाएको छु। यो भिडियो कस्तो लाग्छ यहाँहरूले भन्नुहोला र कमेन्ट गर्न सक्नुहुन्छ। मैले कोसिस गरिरहेको छु, अब केही नयाँ नयाँ भिडियोहरू पनि ल्याउने कोसिस गर्दैछु। तपाईँहरू चाहनुहुन्छ यस च्यानल अगाडि बढेको, यस च्यानलद्वारा परमेश्वरको महान उद्देश्य काम पुरा भएको र सुसमाचार कार्यलाई तपाईँ धेरै मानिसहरूमा फैलाउन चाहनुहुन्छ भने तपाईँहरूले यस च्यानलको निम्ति परमेश्वरको खातिर अनि यस च्यानललाई सहयोग गरेर तपाईँले पनि परमेश्वरको काम पुरा गर्न सक्नुहुनेछ र परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। र तपाईँ चाहनुहुन्छ यस सेवकाईको लागि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोडमा यहाँले गर्न सक्नुहुन्छ, अथवा यहाँले नम्बरबाट गर्न चाहनुहुन्छ भने पनि डिस्क्रिप्सनमा तल नम्बर छ, यहाँले त्यस नम्बर मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट यहाँ सबैमा बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्टीय अभिवादन। जय मसीह।